भनेको यिनीहरू रहेछ। ठुलो पऱ्यो है। ओइ ओइ यस, अघि उफ्रेको होला कि? ओइ यस काले। ओइ बल्ल देखेँ धेरै पछि यत्रो असल यार। धेरै पछि देखेको यत्रो असल यार। अघि यत्रो छैन होला, अघि यत्रो अघि झन् ठुलो।
हँ?
के ठुलो जस्तै फिल भइरहेछ।
त्यही भएर मैले ठुलो भयो जस्तो लाग्यो कि गिल्समा अड्किरहेछ कि।
तानिम के अरे मेरो ढाकु छ त। ओइ ठुलो हो त नि एक पाउको। उता मान्छेले हेरा हेरेछ। अन्डा खाइँदा लाग्छ नि होइन यसको त।
खानु हुने यसो पचाउन सक्दैन हुन्छ कि।
यो चाहिँ हाम्रो सित्तन यत्तिकै। अब गोरे म झन् झन् लाइस क्या, आफूभन्दा ठुलो रोड गएर।
अब यसपालि यिनीहरूले खेल्न दिने सानोमा म ठुलोमै ट्राई गर्छु।
लै मारिदिएन।
मैले
आमामा।
यो रड त पुरा आँप्रो बेला चाहिँ हान्न सही हुन्छ यार। है? आँप्रो बेला कि त माथि माथि भक्क खाएको।
ल हेलो नमस्ते सबैजनालाई। अनि आज हाम्रो राम्दी जाने प्लान थियो जलकपुर खेल्न, अनि त्यस्तै हो।
ढलेको ढलेको भयो।
समयले साथै दिएन नि, सब बिजीमा पऱ्यो।
आज होइन खास हिजो त पुरा जाने भनेर प्लानिङ गरिरहेको थिएँ, भर्सेस खेल्ने दुई दुई 2v2 भनेर दिँदा दिँदै अब यति होइन, अब टाइमको सदुपयोग गर्नलाई भयो भने जानुपर्ने भयो अब होइन। उता कता रे भैँसे।
भैँसीपाटी।
भैँसी भनेको कता पर्छ? ताङ्लीको मुनि पर्छ।
छिटो जानुपर्छ नत्र पानीले ठटाउँछ।
मोदी खोला, मोदी खोला कि माथि खोला कि कुन खोला थियो? माथि खोला। त्यो अब केटाहरू भ्याउँदैन, अब म र काली जान्छु।
केटाहरू जाने रे छुट्टै, हामीसँग नजाने रे।
यहाँ जानुहोस् न, काले गो जानु जाने रे।
अरू कसले जित्दैन नि उनीहरू।
म असल हान्नु जाने हो।
जुने सोल्लो उता सेतीमा जाने रे।
म पावर हाउसतिर।
काले पावर हाउस।
सानो कालेले उखु पढाए जस्तो पढाइदिन्छ ठाउँबाट हो नि भन्ने
पानीमा त भाँचिने के।
त जाने होला नि त अब। गयौँ गइदिउँ एकछिन, एउटा सानो कन्टेन्ट बनाएर आउँला नि।
यसो अपडेटको लागि। माछा पऱ्यो राम्रै कन्टेन्ट हुन्छ, माछा नपरे अपडेट कन्टेन्ट हुन्छ।
अब अर्को वर्ष जान्नु नि त है पुरै। अर्को वर्ष त जान्नु क्या, अब समय भ्याएन, अब सिजन पनि इन्डिङ भयो, जान्छु भन्दा अन्त।
हाम्रो त बल्ल सुरु हुँदैछ।
ए हो, भन्छ जाने हो।
ल अब बाटोमा उतै अब छिटो लागिहालौँ है।
चाउचाउहरू।
ऊ व्यापार गरेर ऊ।
चाउचाउहरू केही लैजाने उडीहरू।
होइन प्याट र हामी त्यस्तो खान्न।
होइन होइन, माछा मार्नलाई चार्जर के लाग्यो?
ए ल।
केही नलाने यहाँबाट भारी हुन्छ।
त्यो पनि हुन्छ।
ल जाउँ न त अब।
ल।
अब भरे सुप खानुपर्छ असलाको।
यत्रो यत्रो असलाको सुप लिएर आउँदा ढेँडो सुन्नु हानिदिइहाल्नु पर्ने हो।
अहिले चाहिँ हामी लोकेसन हेर्दैछौँ। त्यही हो, अब यो पुलबाट हिँड्ने के अरे, खोलामा अब असलाले चाटेको डाम छ भने माछा छ भने सङ्केत दिन्छ होइन।
त्यही पनि ठाउँ राम्रो लाग्छ गरम।
1.5 घन्टा भयो हिँडेको है। सिनहरू चाहिँ बबाल बबाल थियो क्या। बबाल। करेन्ट लाग्ला है, लाग्छ र? लाग्दैन होला है। यो चाहिँ माथि खोला है। चाटेको डाम रहेछ। छैन क्या भन्छ यहाँ। एक ट्राई गरिदिउँ न त होइन।
ट्राई गरौँ अनि उता राउन्ड ट्राई गरौँ ल। परेन भने फेरि हिँड्नु।
यो ठाउँमा चाहिँ पहिला असल हान्थ्यो नि त पर्थ्यो अरे क्या। करेन्टले दह्रो मासेको ठाउँ हो। पहिला है मकै भुटे जस्तो पर्छ नि। अनि यता चाहिँ अलि करेन्ट हान्ने ठाउँमा अलि अप्ठ्यारो, अलि हान्ने।
मर्दैन होला कि यो ठाउँमा भन्ने विचार हो। अघि अलि रैथाने माछाहरू।
हान्दै हान्दै मुनिसम्म पुग्दैनौँ नि त हुन्न।
बेलुका बेलुका घर पुगिहाल्नु।
उता दुइटा रहर रहेछ है काले, यहाँ नि हो, उता माथि नि छ क्या। ल, अब बजेट सेट गरौँ न त है। मैले चाहिँ यता थापेर राखेको छु। अनि हाम्रो कालेको चाहिँ फर्स्टमा अड्केर सुतिसक्यो। ठाउँ त राम्रो छ के अरे, अब हेरौँ। परेन भने हामी माथि माथि, मुनि मुनितिर जान्छौँ होला हामी। ल, चियर्स। अरूभन्दा निन्द्रा दह्रो लाग्यो क्या। यो बिहान छिटो जाने भनेर छिटो उठ्यो नि त। निन्द्रा झुमुक झुमुक भइरह। ए, उतातिर सर्ने हो।
सर्न मलाई अब एकछिन बसौँ, 5 मिनट जति हेरौँ।
ल, फेरि अहिले फेरि नयाँ लोकेसन। अब यहाँ एउटा रह देखेँ के अरे, अलि राम्रो छ जस्तो छ, हेरौँ अब होइन।
माथि त अलि उस रहेछ कि, फ्यालेपछि अड्किने।
यस ठाउँ चाहिँ होइन, काले, ठाउँ चाहिँ बबाल है। के यो घर हो कि गोठो?
भएको ठाउँहरू कि?
हँ?
गोठ होला नि। मान्छेहरू कुर्ने सोर्ने होला नि।
तर ठाउँ रोड चाहिँ दामी होइन, तर ठाउँ चाहिँ उस है, दुर्गम के।
यो शान्त के एरिया कि जग्गा। हरेक रहेछ यार।
ए, अड्क्यो।
गुलिया नि यस्तो नहोनी क्या सुत्ने ठाउँ कि।
आनन्दले सुतिन्थ्यो अरे यस्तो भएको त।
1.5 घन्टा पछि भएन त हामी हिँडेको।
2 घन्टा हुन लाग्यो। 2 घन्टा हुन लाग्यो।
यो त माथि पढे हेर्नु न। ए, हाँसेर नि कति धेरै त।
पानी हाँस्छ? मैले अघि देख्न त देखेको थिएन, के हो के भन्दै बसेको थिएँ क्या। म त नै पानी हाँस रहेछ नि त। झर्ने बाटो यही हो? चस्मा लाएर झर्नुपर्छ अब त। त्यो ठाउँ थाहा नभएपछि अप्ठ्यारो छ र, त्यस्तो अप्ठ्यारो नरहेछ है। ए, पानी हाँस्छ ननु परेरै हुन्थ्यो बरु यार। ल, अब उतै मुनि लोकेसनमा गएर भेटौँ ल। अहिले चाहिँ हामी मुनि पुगेर यहाँ यसो रडहरू थापेर राखेको छौँ। हेरौँ अब के गर्छ हुन्छ, अब फर्सिनु पर्दैन। ठाउँ त बवाल छ के अरे। जस रापालाई खेल्ने के अरे सरहरू भएको त खेल्नलाई त हरिबे है ठाउँ चाहिँ। हाँसहरू, पानी हाँस। हामी आएर डिस्टर्ब भयो क्या पानी हाँसलाई। र हेर्दा त माछै छ जस्तो छ क्यारे है।
नबस्नु बस्नुपर्ने हेर यस्तो ठाउँमा चाहिँ।
अहिले थाहा हुन्छ।
अब एक घन्टा जति बसौँ हामी, केही भएन नि हिँड्यौँ
ल। माछा मार्ने जग्गा नै यहीँ आइदियो त।
राम्रो हुँदो रहेछ।
टिटिक्क परेको क्या। यिनीहरू पाल्यो भने त, यिनीहरू त पाल्न नि मिल्दैन होला, उडेर जाने रहेछ। ल पक्कै खायो। Alright. त्यस टाइम पास भइरह अघिभन्दा त। आँपको बोट नि रहेछ। अहिले चाहिँ हामी यसो जक्सन हेर्न आएको फेरि नयाँ ठाउँमा। यहाँ चाहिँ दोभान रहेछ क्या। माथि गाउँपालिका के हो भन्थ्यो क्या ठाउँको नाम नि बोर्डमा। माछा देखेन काले?
उहाँ हेर न, उहाँ ढुङ्गा छ माछाहरू त सानो सानोहरू। यत्रो पछि आएर बल्ल भेट्यो त, माछाको दर्शन गऱ्यो यार।
यहाँ चाहिँ सानो सानो रहेछ, असला रहेछ क्या है।
असला त्यो हेर न, ढुङ्गा हेर न कति धेरै, ए हेर त त्यहाँ।
ए अँ त नि, अँ।
ढुङ्गै भरियो कि त्यहाँ।
असला है।
देखे?
देखेँ त, देखेँ त। इन्डिकेट भएको ठिक हुने होला क्या।
जाऊँ जाऊँ खेलौँ।
खेल्दिने?
बल्ल यत्रो टाढा आइयो, हेरौँ न, यस्तो विचार गरौँ के हुन्छ।
ऊ त्यो रमन ट्राई गर्नुपर्छ क्या भन्छ त। त्यो रमन ट्राई गर्नु पर्ला जस्तो एकछिन।
गरौँ न नि।
ठुल्ठुलो।
त्यहीँ जाने हो। ऊ त त्यसमा नि होला नि, ऊ त्यो कुनामा, ऊ त्यो कुनामा।
होला नै है। ल बल्ल बल्ल माछा दर्शन गर्न पाएँ, सानो सानो भयो नि। अहिले चाहिँ हामी खोलातिर झऱ्यो।
करङ्गे रहेछ क्या।
भन्छ अघि देखेँ करङ्गे हामीले।
है।
त्यो अघि ठाउँ जाने, त्यही पोको पोको भएको ठाउँमा।
तर त्यहाँ पोको भयो भने चाहिँ हामी माथि त हुनुपर्ने माछा त।
पऱ्यो पऱ्यो, फुत्क्यो मा, फुत्क्यो नि।
पर्ला नि, एकछिन खेलौँ न यतै।
ल ल एकछिन खेलौँ न त है। ए गरौँ, यता यता कुदेको क्या माछा। ल है, मेरो नि उद्घाटन भयो। भनेपछि हामीले देखेको करङ्गे रहेछ, असला नरहेछ भनेपछि। यो ठाउँमा चाहिँ फेरि करङ्गे मात्रै रहेछ क्या। मैले धेरै त एकैछिनमा यति त पारेको अरे। अब खिच्न त खिचेन क्या, यति ट्राई मात्रै गरेको थिएँ। सानो सानो रहेछ करङ्गे। फाल्न साथ खाइरह क्या। काले चाहिँ माथि गएको क्यारे खेल्न, अब कति पार रहेछ कालेले चाहिँ। परे परे यो माछा फेरि। ओइ, कहाँ गयो?
ए भित्र अड्काइदियो होइन माछाले यार। ओइ ओइ असला पऱ्यो, असला ठुलो साइडको पऱ्यो अहिले चाहिँ। ल है बल्ल असला। खाना चाहिँ ननस्टप खा के। ल बल्ल असला पऱ्यो। खिदिने मान्छे छैन अहिले, काले उता गयो मार्न, त्यो भएर। अहिले चाहिँ म चाहिँ यहाँ काले भठाएको, मेरो चाहिँ चुट्यो कि, अनि त्यसले फेरि बनाएको। कति जति पऱ्यो कालेको चाहिँ?
सानो सानो माछा छ, सानो सानो खालेपछि आइदिन्छ खानु।
है जक्सन त भेटाएको, तर सानो सानो पनि जक्सन भेटाएको है। यो त ठुलो खोलामा त केही नै परेन, च्यासो चाहिँ गर्थेन है। कति परेको के हो? ए आमामा शीतललाई मात्रै हुला जस्तो छ त काले।
असला नि अलिअलि रहेछ।
अँ
करङ्गे बढी रहेछ।
मेरो चाहिँ यहाँ मैले पारेको माछा चाहिँ मेरो पनि पर्न त पर्थ्यो एकैछिनमा, तर चुटिहाल्यो क्या। मैले पारेको चाहिँ यति हो। अब कालेको जक्सन मारेर खेल्नु पर्ला नि। के अघि ठाउँ जाने, त्यो पुलबाट हेरेको ठाउँ जाने?
त्यहीँ जाने हो।
एकछिन हानेर जाऊँ न त है।
एकछिन माथि नै हेरिदिउँ न भन्ने सोचले हो क्या अरे खास त होइन।
अँ
तर यहाँ चेपा बढी रहेछ क्या।
होइन त्यहाँ त स्याउ स्याउ देखेँ नि त, यता नि होला नि त भनेर आयो नि त है। पऱ्यो।
करङ्गे पर्दो रहेछ बढी।
करङ्गे हो?
यो बाहिरमा चाहिँ करङ्गे खा बढी।
अँ उता छिरा छिरामा असला रहेछ होइन?
छिरामा चाहिँ असला रहेछ। अहिले चाहिँ स्पोर्ट चेन्ज।
अघि त्यो पुलबाट हेरेको ठाउँमा त बच्चाहरू पौडी खेल्दै रहेछ त।
त्यही नै अहिले हानौँला नि जाने बेला। फेरि यहाँ ठुलो पर्छ कि भन्ने आश हो कि अरे, ठुलोले त आज ठुलै देखायो कि भैँसी भैँसी
हुन नि सक्छ, किनकि त्यहाँ माछा बाक्लो रहेछ नि त सानो सानो, करेन्ट हाने होला कि एरियामा चाहिँ।
होला सायद।
खासै केही भएन खिच्यो नि त्यो मसिनो मसिनो भएर माछाहरू। अब यहाँ ट्राई गरौँ के कस्तो हुन्छ। म त थाहा पाएको छु, खाएको र त्यो हावाले हो। हो होइन रहेछ। यहाँ एक घन्टा जति खेलौँ, आधी घन्टा जति खेलौँ, उता 10 मिनट खेलौँ जम्यो नि। अब डेढ दुई घन्टा लाउँछ नि पोखरा पुग्ने।
यत्रो टाढा आइयो है। त्यही भयो।
दोबिला जतिको माछा नपर्ने कि त्यत्रो टाढा आएर धेरै।
झन् पत्थर पर्छ कि टाढा आएर कि।
जोस् होइन, जोस् नयाँ ठाउँमा आयो रमाइलो होइन जोस्।
ठाउँ हेर्न पायो चिन्ने होइन।
चित्त बुझ्यो। ल ल है बोनी भयो कत्रो छ असला। ए
बोनी त होला ठुलो होला।
बल्ल होला यो बोनी भयो कि ठुलो खोलामा। यहाँ के आस लाग्यो है भन्छ है।
त्यही हुन्छ।
ल अब खाजा खाऊँ, भोक नि लाग्यो यार।
ल ल ल समीर गुरुङको क्याच।
बल्ल यहाँ पो रहेछ हल्का हल्का बहिनी। सानो रहेछ। जस ठिकै खा नि त।
ए हाँसेको बल्ल।
बल्ल रमाएको। ठुलो पर्छ कि झुकेर
है पर्छ कि
बल्ल दक्ष बल्ल अलि छाटकाट दियो कि।
दुइटा पऱ्यो होइन असला।
भरेलाई त हुन्छ।
भरेलाई त हुनै भयो।
ठुलो पऱ्यो नि ढेँडो खाम खाम्ला भनेको, अब सितन खाने लायकको पऱ्यो, अब के गर्नु नि।
समीर गुरुङले माछा परेको नथाहा पाउने यार।
होइन कि खाएर सँगै त लाग्थ्यो कि फाल्न साथ त घिचिक घिचिक त भएको थियो क्या। म त हावाले होला भनेर सोचेको क्या। किन बोलाएको छ मलाई?
यस समीर गुरुङको यहाँ परिरह।
उता त होपलेसै भएछ। नपरेर पऱ्यो।
पऱ्यो पऱ्यो पऱ्यो।
ठुलो पऱ्यो क्या? ठुलो हो बल्ल।
हेर्न यहाँ रड निहुरेको माथि।
अँ ए
त्यत्रै हो। होइन अलिकति ठुलो त छ अरूभन्दा।
उन्नेर आएछ कि त्यो भएर बल लाग्यो कि। हेर नि, आँखामा उन्नेर आयो कि।
यहाँ बल्ल जक्सन फेला पारे त है। त्यत्रो डुलेपछि यार।
त्यो नि सानो सानो जक्सन कि। ल, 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 समीर।
बल्ल जक्सन पत्ता लाग्यो नि त, जक्सन पत्ता लाग्यो नि त। नन स्टपै फाल्न जात।
मजा आएको छ होइन?
कालेको परे। परे? परे, परे। ओइ, यहीँ आउँछ माछा त। ल, माछा परे। परे? ठुलो पऱ्यो क्या यो चाहिँ? मेरो जत्रो होला। है, ठुलो पानी। एकछिन म फालेर हालिदिन्छु काले। यहाँ परेको परे। अलि हालिदिन्छु। किन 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 गर्दै लान्छ यार? साँझ नै भयो हुन लाग्यो कि है? कस्तो उब्रेको? कस्तो उब्रेको? उब्रेको। असलै हो कि? असलै होला। ए, हरामी होइन। कस्तो उब्रेको त नि। यताबाट रहेछ कि माछा चाहिँ? पऱ्यो? ठुलो पऱ्यो है? ल, ल। ठुलो है, ल, ल, ठुलो। लाइभै है। मेरो झिक्दिउँ? एकछिन, एकछिन है।
हानेको।
ल है, ठुलो, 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 ठुलो। कति होला? एक पाउ, आधी किलो? ओइ, ओइ, यस, अघि उफ्रेको होला कि? ओइ, यस, काले, के, मैले कहिले फिलिङ किने यस्तो? माछा निक्लेन त है। बिस्तारै काले। है, काले यार, कालेको भाग्य ठुलो रहेछ यार।
तिमीले मलाई हरामी भनेर अनि पछि मैले यहीँ हाने नि त नि। ओभरटेक हाने नि त त्यहाँ, उफ्रियो भनेर। हरामी यार भने पछि भयो, हेला नगर्ने बरु खाइराखेको ठाउँमै हान्छु भने क्या हानिदिइहाल्छु।
ए, माछै देखिएन क्या? कत्रो होला है? इन्डिङमा आएर जक्सन भेट्यो क्या? होइन, उता हेरेको हेरेको छ। माछाको अनुहारै हेर्नु पर्छ यार, कत्रो रहेछ। देख्दै देखेन त। म त देख्दै देखेन।
ठुलो छ, ठुलो छ, ठुलो।
ठुलो छ? कत्रो होला? ओ, देखेन मैले त।
हँ?
म त देखेन है।
यो रड हटाउ त, उता लानु पर्छ।
ल, ल, दाजु। म एउटा थापेर राखिदिउँ? परेर बसेको मेरो धरी। हँ? म त माछै देखेन क्या? माछै देखेन। ऊ, अँ। आधी किलोको होला है? आधी किलोको। यहाँ म कालेलाई फिलिङ छ त यार। आधी किलो छ होला। मजा छ काले?
मजा त आइहाल्छ नि।
हेर्न, आधी किलोको छ, आधी किलो त छ। बल्ल है।
आधी किलो। आधी किलो।
आधी किलो छ त नि, आधी किलो छ। क्यामेरा कहाँ कहाँ? आधी किलो चोखो छ, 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 छ। ए, रातै रहेछ त। बिस्तारै, बिस्तारै, बिस्तारै। ए, ल, ल, लक्कड आयो नि त। लक्कड आयो, ल।
यही त नि हामी खोज्न आएको होइन?
अँ। होइ, बल्ल देखेँ धेरै पछि यत्रो असला यार। धेरै पछि देखेको यत्रो असला यार।
धेरै पछि।
माथिको असला। म नि हानिहाल्छु।
कति लामो यार यो असला त। खान नि मजा आउँछ होला यार।
ए, यो त ढेँडो खानु पर्ला जस्तो।
ए भारी पुग्यो।
एउटाले हारिपुग्यो। मैले छिटो हानिदिएको कि म नि फिलिङ्स लिनु पऱ्यो नि। ल भरे पनि बस्ने अदर उस उस ल ल।
असममा पऱ्यो भने त्यो मिडियम साइज।
ए ओए छ छ छ आधी पाउ छ कि? ए छैन रहेछ।
साइजै हो नि यो।
अँ साइजै हो नि यत्रो त। ल है भुल्यो नि यहाँ राम्री क्यान्सल।
राम्रै क्यान्सल अलि दिनलाई। चुचे मार्न आउनुपर्छ, चुचे होइन, चुचे मारेर खानु पर्यो।
परेको ठुलो हो ल है ठिक छ।
ल यो ढल्के जस्तो ठुलो त होइन, ठुलो त ठुलो।
तान्दै के अरे मेरो ढाकुस गर्ने बेटाउनुपर्छ कि पर्दैन?
यता त हजुर जस्तो लाग्छ।
ए ठिकै रहेछ। एकछिन यता यता यता
यता ल्याउनु कुनातिर भयो।
ल एकछिन एकछिन उचाल्दै हुन्छ।
उचाल्ने
ल ओइ ठुलो हो त नि एक पाउको। उता मान्छेहरू हेरा हेरेछ। ए कालेले पनि फिलिङ्स लिन पाएको पऱ्यो यार।
ए
उता मान्छेहरू हेरा हेरेछ कि उति अरूहरूको परेन नि त।
नेटवर्क
ल आमा काले ऊ मेरो
होइन, तिम्रो धागो
ए मेरो धागोमा रहेछ।
कता हो त नि एक
उस गरिदिउँ। हाम्रो के भयो भनिदिनु त काले।
हाम्रो यो नेट कबाडी ढ्वाङ ढ्वाङ परेछ। अस्ति भर्खर किनेको नेट हो यो। त्यस्ता कति गयो हेर माछा यत्रो छ मासुको ढुङ्गा।
माछा माछै फुस्केर गएछ। त्यो
यो सिलाएको कब्बो रहेछ कि कामी रेखा भयो।
कहाँ ढुवाङ अघि कता गयो निस्केर गइरहेछ कि त्यत्रो पर्थ्यो त। भिडियो त प्रायः खिचेन क्या, ठुल्ठुलो मात्रै खिचेको। कहाँ हो यो त यत्रो आँ परेको थियो त यत्रो।
आँ परेछ कि भयो। अहिले माछा मारौँ भयो, जानी त गइसक्यो। अहिले देखाइदिनु
ल
ठुलो खा जस्तो लाग्यो कि
ल ठुलो है काले के पऱ्यो यार। आमामा म त दर्शक जस्तो भयो। कति होला अघि यत्रो छैन होला अघि यत्रो अघि झन् ठुलो।
ठुलो खा जस्तो लाग्छ।
ए ओए ओए कालेले त हल्का हाने।
हान्दाखेरि बाटै हान्दाखेरि गुरुङ्ग हान्थ्यो कि
मलाई त बाहिर हान्दा त्यही भएको थियो त नि, मेरो त काँडै चपाइदिएछ।
त्यो ठुलो खा जस्तो लाग्यो
ल है अघिको आधी किलो बढी छ, एक किलोको हुनु सक्छ है।
होला सायद।
नेटमा चाहिँ नगरेर त्यहाँ जाल थापेछ नेटतिर लगाएर
अब के भन्ने त मसिन त आएको छ, ठुलो खामा छ। हेर नि भित्रतिरबाट आएको नि, भित्तामा गुदेको कि हो यहाँ यहाँ भित्रतिर आएको नि गएको।
माछै देखेन यार।
माछा त गढेछ यहीँ छोटो छोटो गढ्दै आयो।
अघिभन्दा ठुलो भएछ त। यो पऱ्यो भने त 3 किलो हुन्छ होला यार। 3 किलो खै कता
अघि पल्ट्यो किन एक झलक पल्टेको देखेको साइज के छ
साइज के अघि यत्रो कि अघि ठुलो?
त्यस्तै होला। पिलिक्क त पल्टेको थिएँ, यत्रो देखेर देखेर पल्टिन्छ, त्यत्रो त हुन्न नपनि के
ऊ अघिभन्दा सानो रहेछ क्या।
अघि त जत्रै जत्रै रहेछ। उन्ने छ क्या है
अँ उन्नेको हो जस्तो होइन होइन खाएकै हो।
खेलाउँछ खेलाउने बल त गर्छु के अरे।
अँ अँ गरौँ न अब टाइम के अरे हुन्न ए यति त फिलिङ्स लिनु पनि पाएन अनि
जाऊ जाऊ झिकेरै ल्याउँछ।
पर्न त परेको नि, मेरो चपाइदिने काँडै। अघि सानो
उन्ने रहेछ कि त्योहरू ठुलो लाग्यो कि जे भने फिलिङ्स त आउँछ नि त अलिअलि। माछा समातै बालुवामा ल्याएर फेरि उचाल्दाखेरि भएको छ। समात समात।
रिल्समा अड्केको रहेछ नि त।
ए
रिल्समा के ठुलो जस्तै फिल भइरहेछ।
त्यही भएर मैले ठुलो भयो जस्तो लाग्यो कि गिल्समा अड्के रहेछ कि गुदेको थियो नि त डेन्जर के। आज त उन्नेर निस्केको थियो माछा त।
मेरो धेरै ठुलै थियो नि, प्याक काँडै उस गरिदिएको कि एउटा फिलिङ्स हुन पाउँथ्यो यार। रहेछ क्या ए ब्याक टाइट रहेछ।
समीर गुरुङको नि फिलिङ सर्ट।
माथिबाट आएको एकचोटि नखाएको, यहाँ आएपछि बल्ल परेको हुन्छ।
बल्ल है। ल, अब चाहिँ हामी घर जान लाग्यो, किनकि वेदर यस्तो भइसक्यो। 6 नि बज्न लाग्यो है। कति कति बजी काले?
6:13।
6:13। अब भने चाहिँ 8 बजे घर पुग्छ होला, 8:30 बजे घर पुग्छ होला।
अब पानी पऱ्यो भने त अझै ढिलो पुगिन्छ होला।
2:30, 2 घन्टा लाउँछ पोखरा पुग्न। जे होस्, आएर एउटा जक्सन भेट फेला पऱ्यो होइन।
मेहनतको फल।
मेहनतको फल।
अब यहाँको अब कन्टेन्ट झन् आउँछ नि त फेरि।
सकेपछि सकेपछि अनि बल्ल पब्लिक गर्नु पर्ला जस्तो।
मेहनत यत्रो गर्छु। यो तिनवटा कन्टेन्ट बनाएपछि चाहिँ पब्लिक गरिदिनु।
तिनवटा कन्टेन्ट बनाउनु लाग्यो।
यो दैव आएर आज हामीलाई जुरायो क्या।
कति त फुस्किसक्यो, कति त फुस्कियो। हामीले त्यो सानो सानो पारेको क्लिप चाहिँ खासै खिचेन, त्यो ठुल्ठुलो मात्रै देखाउँ भनेर। डेन्जर पर्थ्यो, फाल्न साथ परेको थियो।
लास्टमा त त्यो कमेडी भइरहेको, नेटै ढङ्ग रहेछ। कति माछा गयो होला है? म त्यही भन्छु त्यो माछा त झन्नै हाले जस्तो लाउँछ, नेटमा त हालेको हाले हालेको हाले तिनवटा चारवटा तिनवटा चारवटा हालिरहेको थियो नि त। त्यस्तो साइज।
चप्पल मगायो। आहा, खुट्टा ठोक्यो।
कस्तो भएको छ नि त बल।
चिप्लेको कि खुट्टा।
ल त हाम्रो जक्सन भनेको यो थियो माथिबाट हेरेको।
अब पुलबाट हेर्दैन, ठिकै भयो।
भोलि भात पकाएर भोलि तरकारी त्यहीँबाट निकाल्नु होला नि होइन?
भोलि एउटा भिडियो बनाऊँ ल। अनि एकचोटि म लन्ठुहरूसँग आउँछु, तिनीहरूलाई माछा मार्न मन लाग्यो मन लाग्यो भनिराख नि त, पर्ने ठाउँ यो हो नि त। त्यसपछि पब्लिक गरिदिउँ ल। अनि त्यसपछि सक्यो यहाँको कन्टेन्ट नि हाम्रो होइन।
भैँसेको कन्टेन्ट सकियो। भैँसे जिन्दाबाद।
त्यसपछि टाढा टाढा होइन।
अझ हाम्रो खासै यो एउटा कन्टेन्ट बनाएपछि झ्याप्पै आइहाल्यो भने मात्र हो है। ल त टुर हो।
अब त सिजनै सुरु भइसक्यो। म क्यामेरा अफ गर्छु। यस्तो नि। ल काले पानी पऱ्यो।
डाँडै थोपेर है।
है, छिचिराङको लगाइदिइहाल्यो मेरो। केटाहरूले के अरे रामदीको प्लान क्यान्सल गरेर नयाँ जक्सन त भेट्यो नि।
नयाँ जक्सन भेट्यो, अब दरो छुट्टिने होला पानीबाट। ठिक छ।
चट्याङ चाहिँ नलागोस् त्यो हेर, यस्तो वाइल्ड भयो, कालो भयो। जाने नि त्यहीँ हो कि फेरि?
जाने त त्यही बाटै हो, त्यही डाँडाबाट जाने हो कि कटेर त्यो डाँडा।
मेरो फेरि ढुवाङ्गे ढुवाङ छ रेनकोट नि यार।
त्यो अघि पनि हुने।
ठिकै छ, केही छैन।
फेरि बोतल लाउने रेनकोट पर्ला यार।
दुइटाको निदिनु भयो। ल अब लगाएर छिटो हिँडिहालौँ।
माथि छाती नै हिजो हुन्छ।
Welcome to Pokhara.
कस्तो ढलपानीमा झन् है।
चु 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 जाडो यार, ए कस्तो भएको। ल फाइनली हामी पोखरा पुगेँ। पोखरा पुगिसक्यो, ढुक्क भयो यार। ए त्यहाँ चट्याङ चट्याङ हानेर है। आइज पोखराको हालत त्यस्तो है। अब काले घर जाने, अब जलपानी चराउने होला, थाकेछ। ओइट बाढीले बगाउला केटाहरू।
सक्यो है बाढी।
ल सक्यो बाढी ल।
अब फेरि बिरोडामै भेटियो होला।
अब बिरोडा पनि छ त त्यहाँ त, बिरोडा पनि त्यस्तै हुन्छ त।
यहाँबाट नि हुन्छ है।
हाम्रो टोलमा नि हुन्छ। ल अब उतै काले घरमा गएर भेटौँ ल सबैजनालाई। ल अहिले चाहिँ हामी घर पुग्यो। ए माछा।
2.5 किलो पुग्छ होला है? 2 किलो
है, यसो जोग्दा त 2.5 3 भेट्नु भेट्न खोज्दा रहेछ त, 3 त छैन होला अलि।
होइन होला 3 त।
दुई दुई।
माछा धेरै गयो नि नेटबाट च्यातेर।
मतलब त्यो नगएको त हुन्थ्यो होला क्या 3 चाहिँ।
हालौँ न, कति हुन्छ? 2 होला। 2 किलो 350 ग्राम, 2.5 किलो अलिक कम रहेछ होइन?
2 3 चाहिँ।
150 ग्राम त कम हुने, 2.5 किलो ठिकै हो।
त्यो नफुत्केको त ठिकै हुन्थ्यो क्या।
अँ।
ननस्टप पारेको थियो त, अनि खाना फाल्न छ त।
हो क्या, नन स्टप नेटबाट पनि गयो होला नि है।
के त बिर्सेन नि है। त्यही हो। ल, अहिले चाहिँ हामी पुग्यो क्यारे। बाटोमा दह्रो पानीले ठटायो, त्यही माथि जङ्गलको बाटो 1.5 घन्टा है।
हो ए
नन चट्याङ छ्याल्याक छ्याल्याक हाने चाहिँ ए डरै लाग्ने, कुन बेला हान्छ हान्छ नि डर लाउने यार।
अझ हुन्छ नि त्यो भिरको बाटोमा त भ्याउँछ कि त्यो खोलाको बाटो कि हिलो हिलो।
ल, माछा खानौँ न अब। अब धेरै पछि असल खाना पाउने भयो।
ठाउँ खोज्दा खोज्दै दिनै गयो नि। पछि लास्ट
एक घन्टा 1.5 घन्टा त खेल्यो नि है।
1 घन्टा खेल्यो होला।
1 घन्टा जति त खेल्यो नि, 1 घन्टामा यति पऱ्यो नि।
यो सब बल्छीमा।
बल्छीमा।
यो बल्छीमा पानी त टक्करै आउँछ। यत्रो पार्दाखेरि।
यहाँ त अड्केछ कि ठुलो त।
ए एउटा त्यहाँ रहेछ त अर्को त। म त यति नै ठुल्ठुलो यति मात्रै होला नि, सानो ठुलो यही हो। ए ठुलो त यो पो हो त नि है।
यो
ल यत्रो परेछ। यो उन्नेर परेको है, यो उन्नेर परेको है। ठुल्ठुलो भनेको यिनीहरू रहेछ।
पानी कतै हिँड्छ।
राइट, आधा किलो बढी होला यो त। जुनेले के भनेको अरे? जुनेले,
अँ, मैले देखेको थिएँ आधा किलो गरेर कि।
जुनेले यत्तिकै हामीले गफ हान्यो भनेर सोचेर रहेछ। जुने ठिस हुन्छ। घर लुत्रिको भएर घर कपडा चेन्ज गर्नु गएको थिएँ म चाहिँ। राइट,
साइजको छ नि यो त होइन, ठुलो ठुलो असला ल।
खाना मजा आउँछ क्या। त्यो चाहिँ असला रहेछ है।
अँ।
ए, 1 किलो बढी होला अरे यो त चाहिँ उन्नेर पो रहेछ। ठिकै छ।
यो त आजको राम्रो छ अरे। कपडा खेल्न अरे डरै भिज्यो। बनाउनु थियो।
हामी चाहिँ त्यही सानसानोहरू खान लाग्यो, ठुल्ठुलोहरू त होइन। त्यो करङ्गीहरू खानु पर्ला जस्तो छ।
अँ, त्यही भन्ने करङ्गीको लागि पर्ला त खेल्नु पर्दैन होला है।
पर्दैन,
हेर्नु है असला खिचेर
ठुल्ठुलोहरूले गरेर होला क्या।
त्यो खास चिकन खाने भन्ने सोचले त्यता गऱ्यो भने त पछि ठुल्ठुलो पर्दो रहेछ त्यो त थाहा थिएन है।
सुरुमा त अब शीतल भने मारेर जाउँला भनेर है, सानो सानो ठाडो खोलामा छिरेको क्या,
मैले पछि त किन मारे जस्तो लाग्यो कि।
त्यहीँ बसेको भए है।
हुन नि फेरि हुन त त्यो हामी फेरि त्यहाँ जान्थेन नि त, फेरि माथि खेल्थ्यो नि त देखेको ठाउँमा।
त्यो बच्चाहरू पौडी खेलिदिइहाल्यो अनि। ल खानु चाहिँ हामी यस्तो यस्तो माछाहरू, सानो सानो माछाहरू छुट्याइदिन्छौँ है, सानो सानोहरू यहाँ राखिदिन्छौँ नि त। यहाँ टन्नै छ। ल अहिले फ्राई गरेको भिडियो गर्नु पर्ला जस्तो छ।
खाना छुट्टिन्छ।
राइट, चक्कु त हरियो रहेछ त। तर यहाँको असलाको है पेट सफा हुने, यहाँ सेतीको असला त
हाम्रो यताको त माटै हुन्छ कि डाइरेक्ट चिर्दैछ अलिक हुन्छ।
अन्डा रहेछ क्या।
अँ, खोइ
अन्डा खाने त लाग्छ नि यसको त।
खानुहुन्न यसको अन्त त पचाउनु सक्दैन हुन्छ कि। तर मलाई नि खाएको त दिएको छैन मान्छेहरूले।
तर पचाउनु चाहिँ सक्दैन भने।
झ्याप हुन्छ त।
अन्डा भेटेपछि भोलि आफूले खाने बेला खोप्लाको अन्डा खाला त। जुनेले त्यो भन्दै थियो कि अरे, अब मैले पनि जुनेले भनेको सुनेको। जुनेले माछा बेचेको अरे, अन्डा खाइदिएको अरे कि। सेरा अङ्कलले खाइदिएको भन्थ्यो।
ल, म चाहिँ फ्राई गर्न गएँ। उही, उस भइसकेको छ। सानो गरिदिन्छु यार। यो चाहिँ हाम्रो सित्तन यत्तिकै नर्मल। एक लटमै गरिदिउँ काले, दुई लट हुन्छ क्या? दुई लट गर्छु। यो चाहिँ हाम्रो सित्तन भयो। ल।
ल, त्यो सानिदिउँ ल आजको।
ल, आजको चिसोले चिसोलाई।
चिसो काट्ने होइन?
ए, दुई दुईवटा बियर खाएर अब घर जान्छु म नि। ल, माछा चाख्दै हेरौँ न, यो सानो सानो। हुन सुसुरमा त है, माछा नपरेर यो सानो होइन नि। यो टाउको खासै खानु मन लाग्दैन क्या। एकदम असाधारण खानै मन लाग्दैन, किरिङ किरिङ हुन्छ बालुवा। नुन कम भएर क्या।
ल, यति भन्दै अब नेक्स्ट भिडियोमा भेटौँला फेरि।
भिडियो नै लामो हुन्छ, त्यो भएर त्यही हो। अब आउने भिडियो राम्रो राम्रो हुन्छ। अब टाढा पनि जान्छ होला भाइ। एक दुईको ठाउँमा यसो जानु पर्ला, अब एउटा दुईवटा भिडियो बनाउन, त्यसपछि टाढा टाढा हुन्छ। ल, त्यो उता बाटोमा दर रुझ्यो नि, घर गएर कपडाहरू सब चेन्ज गरिदिएको क्या। ल, अनि नाकै फुल्ला जस्तो भइसक्यो। ल, अनि यति भन्दै सबैजनालाई गुड नाइट।